छु है, म परेन। ल अब चाहिँ उडाउनु पर्यो। एहे,
पापी।
यो हनी हन्टिङको माहौल छ यहाँ। यी सबै मान्छेहरू
हो आस्यो नाहे बलेरिया।
यहाँबाट अब यहाँ सिकारी आउँदै हुनुहुन्छ, हन्टर। अर्को मुख्य को हो? त्यो पहिलेदेखि चलिआएको चलन हो कि कस्तो हो?
पहिलेदेखिको चलन हो यो, हिजो आजदेखिको चलन हो यो।
अनि यो मह निकालेर के गर्नुहुन्छ तपाईँहरू?
के गर्ने अब खाने, यो भिटामिन हुन्छ, वस्तु औषधि हुन्छ, मान्छेको औषधि हुन्छ, सबै कुरोले यसलाई सहयोग गर्छ।
वर्षको कतिचोटि निकाल्नुहुन्छ?
हजुर,
वर्षको कतिचोटि निकाल्नुहुन्छ?
वर्षको एकचोटि, वर्षको एकचोटि
त्यो लाउनु वर्षको एकचोटि निकाल्नुहुन्छ। अनि के सब के हो विशेषता के हो त? सबै गाउँलेहरू पनि आउनु हुँदो रहेछ, के के हुन्छ भन्नु त बताउनु।
समाजमा सबै अब समाजमा मिलेर समाजमा एक मुठी भए तापनि एक माना भए तापनि समाज बाँडेर खाने, वस्तु बाउले रोगी वस्तु बाउले दिने, यसमा दबाईको ब्यालेन्स मिलाएर ठुलो औषधि हुन्छ यसले, मान्छेलाई पनि तागती हुन्छ। धेरै खाने लाग्नेमा एक चम्चा खाने ठाउँमा लाग्यो भने हाफ चम्चाले काम गर्छ, त्योभन्दा पनि बढी लाग्यो भने त्यो आधाको आधा चम्चाले पनि मान्छेलाई कन्टिन्यू खायो भने यसमा धेरै तागत बढ्ने चिज हो।
वर्षपछि निकाल्नुहुन्छ।
वर्षपछि
कति जति निस्किन्छ मह जानु न, कति कति घार जति छ र कति निस्किन्छ मह?
यो झारको अहिले अब ग्यारेन्टी दिनु सक्दैन, कहिले 25-30 हुन्छ, कहिले 20 हुनसक्छ, तर निस्किने बेलामा अब 100-150 लिटर निस्किन्छ।
100-150 लिटर निस्किन्छ है,
यो राम्रो भयो भने यो लाख 1.5 लाखको कमाइ हुन्छ यो।
बेच्नु पनि हुन्छ।
नबेचे पनि हिसाब किताबमा त्यस्तो हुन्छ, हामी तर बाँडेर खान्छ, वस्तु भावलाई दिने।
अनि रिक्स भयो नि त धेरै, अब त्यस्तो तल गएर झुन्डेर तपाईँ त है त्यस्तो दुःख छ नि त।
दुःख त यो दुःख हो, यो अब सबैको समाजको राहतले गर्दा भएको रीतिथिति किन छोड्ने भनेर अब चलाइरहेको मात्रै हो यो काम
अब नयाँ पुस्ताहरूले नयाँ केटाहरूले गर्न थालेको छ कि छैन त?
छ। किन त्यही सिकाउनलाई यस्तो कोसिस गरेको।
सिकेको छन्? के गर्न लाग्नु भयो?
खाजा खान दिनु भएन सर।
खाजा खानु? खाउँ खाउँ खाजा।
ओहो, खाजा पनि के के रहेछ, मिठो मिठो।
मिठो मिठो मकैको
त्यही पनि
कसैले बिस्कुट, कसैले चिउरा, कसैले मकै।
सिस्टम हो।